हेलो गाइस, म चाहिँ फर्स्ट पटक मुलाको अचार बनाउन गइरहेकी छु है त। आमा छोरी मिलेर मुला र पातहरू छुट्याएर पनि सकिहाल्यो। मजाले पानी हालेर चाहिँ मजाले मिची मिची मजाले धोएर पनि सक्यो। अनि फेरि यता हालेर बटम हालेर यता ल्याएर piece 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 बनाएर चट्ट ल्याएर सकिहाल्यो होइन गाइस हो। अनि फेरि पखाले पनि फेरि राम्रो सफा हुनुपर्छ नि त। अनि फेरि खोर्सानीको बोटमा गएर खोर्सानी ल्याएर फेरि यता गएर लसुनको पातहरू पनि टिपेर ल्यायो। अनि फेरि धनियाँको पालो, धनियाँ पनि टिपेर पनि ल्यायो है त गाइस हो। मैले फेरि टक्क लगाएर थालमा हालेर चाहिँ तिन थोक गरेर चाहिँ अनि फेरि पखाल्नु लगेर पखालेर पनि सिद्धिन लागेको छ है त गाइस हो। लास्टसम्म हेरिदिनु होला है त मेरो भिडियोलाई। अनि फेरि पखालेर ल्यायो। अनि मजाले त्यो खोर्सानी चाहिँ काट्यो, काटेर अनि फेरि धनियाँको पालो गएछ। फेरि अब यता आएर चाहिँ टक्क लगाएर लसुनको पालो आइसकेको छ। लसुन पनि काटेर सिद्धिनु लागिसक्यो। छिटो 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 गर्नुपर्छ। फर्स्ट पटक बनाउँदैछु मैले, कस्तो हुन्छ। अनि मुलामा चाहिँ कस्तो राम्रो बेसारहरू मसला र बेसार मिसाएर हालेर अनि धनियाँ, खोर्सानी, लसुनको पात पनि हालिसकेको छ। र मैले धुलो खोर्सानी हाल्न चाहिँ बिर्सेको रहेछ। धुलो खोर्सानी पनि हालेर टक्क लगाएर बटम हालिसकेको छ। अनि एक बोतल चाहिँ तेल हालेर चाहिँ मजाले अचारको डब्बा पनि तेलले भरिसकेको छ र अचार बनाउने कार्यक्रम पनि सक्यो। कस्तो लाग्यो त गाइस हो अचार?